नमस्कार रन्जिताज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते। धन्यवाद यहाँलाई र वेस्ट नेपाल हेरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई पनि नमस्कार।
हजुर, आज हामीसँग ओएस नेपालको फेसबुक लाइभ च्याटमा गजलकार हुनुहुन्छ अनि त्यसै गरी गीतकार हुनुहुन्छ, कवि हुनुहुन्छ, रन्जिता गिरी हुनुहुन्छ। आज उहाँकै वासस्थानमा आएर यसरी हामी कुराकानी चाहिँ गर्नेछौँ। उहाँको बारेमा विशेष गरी पर्दा पछाडिको हिरोइन भन्दा फरक पर्दैन, जसरी सङ्गीतकार गीतकारलाई चाहिँ पर्दा पछाडिको हिरो भन्ने गर्छु म, त्यसै गरी रन्जिता गिरीलाई पनि आज मैले पर्दा पछाडिको हिरोइन भने। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी सिनामङ्गलमा छौँ। मसँग हुनुहुन्छ निकै नै प्रतिभावान व्यक्तित्व रन्जिता गिरी। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि त्यत्तिकै त्यस्तो व्यस्त पनि छुइनँ, घरमै बालबच्चासँग लेख्ने क्रम चाहिँ छ।
हजुर,
रेकर्डिङतिर छैन, घरमै बस्ने कविता गजलहरू लेखेर नै दिनहरू बितिरहेछ।
कविता गजल लेखेर यहाँको दिनहरू बितिरहेको छ।
हजुर हजुर
र कविता भन्दा पनि मैले यहाँको गीत चाहिँ सुनेको थिएँ केही समय अघि मात्रै, प्रमोद खरेलको आवाजमा रहेको तिम्रै लागि ल्याउँदै थिए हेर सुनको बाला,
हजुर। सुनको बाला अर्कैलाई लगाइछौ स्वयम्वरको माला।
मन छुने गीत लेख्नु भएको।
हजुर।
अनि त्यस्तै गरी अर्को गीत पनि यहाँले तपाईँको गीतहरूको बारेमा जानकारी दिनु न अलिकति।
मेरो गीत चाहिँ खासमा म पहिलादेखि नै लेख्थेँ अलिअलि, त्यो कलेक्सन चाहिँ मैले गरेको थिइनँ र लेख्दै गर्दाखेरि सुरुको गीत चाहिँ मैले 2068 साल, मलाई लाग्छ त्यो मङ्सिर या पुस महिनातिर थियो, त्यति बेला मैले फर्स्ट रेकर्ड चाहिँ गणेश पराजुली, यशोदा पराजुली दिन ढल्यो अँधेरी रातमा, उहाँबाट गराएँ।
हजुर हजुर,
गणेश सरले एउटा सामाजिक गीत थियो मेरो, शनि दशा लाग्यो भन्ने खालको गीत थियो, एउटा सामाजिक विपद सम्बन्धी गीत थियो।
आपद विपद
हजुर, त्यो गीत गणेश पराजुली सरले गाउनुभयो। त्यस पछाडि उहाँले नै जुन जस्तै लाग्छौ तिमी भन्ने गीत गर्नुभयो र अर्को थर्डमा चाहिँ यशोदा पराजुलीले बेमौसमी भए पनि माया भन्ने त्यो गर्नुभयो। अनि पछाडि फेरि एक दुईवटा भए र अहिले अन्तिममा अहिले आएर चाहिँ प्रमोद खरेलको स्वरमा र अर्जुन पोखरेलको सङ्गीतमा चाहिँ त्यही अस्ति तपाईँले भनिहाल्नुभयो नि, त्यो अहिले भर्खरै भनेको गीत लाउनुहोस् त।
सङ्गीतमा। हजुर, पक्कै पनि त्यो गीत तपाईँहरूले अलिकति चाहिँ अहिले नै युट्युबमा पनि हेर्न सक्नुहुन्छ, तिम्रै लागि ल्याउँदै थिए सुन।
हजुर हजुर। लागि ल्याउँदै थिएँ हेर सुनको बाला, अर्कैलाई पो लगाइछु स्वयम्वरको माला। युवा भाइहरूको लागि चाहिँ समर्पित छ यो गीत।
पक्कै पनि आफूले आफूलाई माया गरेको मान्छेको लागि केही विशेष गरिरहँदाखेरि चाहिँ जब आफ्नो बाटो लाग्छन् आफ्ना प्यारी मान्छेहरू, त्यस्तो त्यस्तो बेलामा यहाँले यो गीतलाई चाहिँ विशेष सम्झन सक्नुहुन्छ।
हजुर हजुर
अथवा युट्युबमा रन्जिता गिरी सर्च गर्नुभएको खण्डमा पनि रन्जिता गिरीले लेख्नुभएका गीतहरू यहाँले हेर्न सक्नुहुन्छ।
हजुर।
यस्तो स्याड गीत लेखौँ भनेर सोचाइ कसरी आयो, के कुराले छोयो यहाँलाई?
मुख्यत कस्तो हुन्छ भने नेच अलिकति स्वभावसँग पनि मेल खायो लेख्नलाई। अलिकति सुन्दाखेरि पनि म त्यति धेरै अलिकति फास्ट खालको गीत सुन्दिनँ, अलिकति वियोगान्त खालकै गीतहरू सुन्ने हुनाले अलिक स्वभावले पनि त्यो भएर पनि होला यस्तै खालको गीतहरू चाहिँ त्यो खै यस्तै लेखि नै राखेको छु।
कति रेकर्ड भयो अहिलेसम्म तपाईँले चाहिँ?
सङ्ख्यात्मक रूपमा त्यति धेरै त छैन, भर्खरै प्रवेश नै गर्दैछु भन्दा पनि हुन्छ। त्यही अब 7-8वटा 8-10वटा जति भयो कि।
गीत लेखौँ, कविता लेखौँ, गजल लेखौँ भनेर यो लेखन कार्यमा चाहिँ यहाँलाई कसरी सोच आयो अब लेख्न थाल्छु भन्ने कुराको?
अब लेख्न थाल्छु भन्ने भन्दा पनि यो बच्चा बेलादेखि नै भएको रहेछ लेख्ने क्रम चाहिँ अहिले चाहिँ सम्झिन्छु म। त्यति बेला त्यति लेख्ने मान्छेहरू मेरो सम्पर्कमा हुन्न थियो, लेख्ने अनि च्यात्ने फाल्ने हुँदो रहेछ। र कलेक्सन गर्दाखेरि चाहिँ मैले यो 68 सालदेखि नै मैले कलेक्सन गरेर अनि त्यसरी राख्न थालेको। त्यसरी लेख्दाखेरि यसो बुझ्दाखेरि चाहिँ सानैदेखि लेख्दो रहेछु कि भन्ने अहिले चाहिँ सम्झिन्छु। हजुर
सानैदेखि लेख्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले सम्झन थाल्नुहुन्छ।
हजुर हजुर।
फर्मल्ली अब चाहिँ लेख्नै पर्छ मैले, अब चाहिँ पब्लिस गर्नै पर्छ भन्ने सोचाइ चाहिँ कहिलेदेखि आएको, कति वर्षमा?
त्यो चाहिँ जब मैले लेखेर एउटा डायरीमा लेखेर अब कलेक्सन गर्न थालेँ अनि कहाँ रेकर्डिङ गराउने के गराउने भन्ने खालको कुरा भएपछि जब रेकर्डिङ भयो, जब रेकर्डिङ हुँदैछ मेरो गीत भन्ने भयो नि, त्यतिखेर चाहिँ अब चाहिँ यसलाई हेलचेक्र्याइँ गरेर फाल्नु हुँदैन रहेछ, यसलाई कलेक्सन गरेर राख्नु पर्दो रहेछ डायरीमा भन्ने भएर अनि त्यहाँदेखि चाहिँ मैले त्यही 68-69देखि चाहिँ लेखेर डायरीमा त्यसरी राख्न थालेको छु।
68 69 सालदेखि चाहिँ यहाँले लेख्न थाल्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि अब रेकर्ड गराम भनेर चाहिँ पहिलोचोटि गणेश पराजुलीसँगै सल्लाह भयो कि?
हजुर। यस्तो भयो, फेरि एउटा संजोग कस्तो भयो भन्नुहुन्छ भने उहाँ चाहिँ मेरो श्रीमानको साथी गणेश सर, अनि उहाँहरूसँग कुराकानी हुने क्रममा चाहिँ उहाँ गायक, उहाँको श्रीमती गायिका भएपछि मेरो श्रीमानबाट थ्रुबाट चाहिँ मेरो श्रीमतीले पनि गीत लेख्छिन् भन्दाखेरि ल ठिक छ म हेर्छु सर भन्ने कुरा भएछ।
हजुर।
अनि हेर्दै जाँदा उहाँहरूले मैले लेखेको जुन डायरी दिएँ त्यसपछि उहाँले छानेर चाहिँ एउटा शनि दशा लाग्यो भनेर र अर्को बेमौसमी माया अनि एउटा जुन जस्तै लाग्छौ तिमी, तिनवटा उहाँले तिनवटा गीत लगेर उहाँले नै रेकर्ड गर्नुभयो।
हजुर। यी तिनवटा गीतमध्ये चाहिँ कुनै एउटा गीत हामीलाई गाएर होइन, I mean पढेर अथवा कुनै शैलीमा सुनाइदिनु न भन्यो भने कुनै सुनाइदिनुहुन्छ? तपाईँलाई एकदम मन परेको।
गाउन चाहिँ अलिक होइन, म यशोदा म्याडमले लेख्नु भएको छ, गाउनु भएको छ, माफ गर्नुहोस्, मैले लेखेको र यशोदा पराजुली म्याडमले गाउनु भएको छ।
हुन्छ, गाउनु भएको।
त्यो गीत बेमौसमी भए पनि माया, के गाउनु पर्ने कि पढेर पर्ने?
होइन, सुनाउनु पढेर भन्नुभए पनि हुन्छ, गाउन असजिलो भयो यहाँलाई।
ए त्यो बेमौसमी भए पनि माया माया रोपिदेऊ न भन्ने छ,
हजुर,
त्यति हो।
त्यति नै।
हजुर।
अलिकति अलि शब्द भन्नु न अगाडि, कि बिर्सिनु भयो यार।
त्यो बिर्सेँ। अर्को शनि दशा लाग्यो भन्ने चाहिँ ल।
ओके, त्यो भन्नुभयो पनि हुन्छ।
शनि दशा लाग्यो हजुर, शनि दशा लाग्यो, ऋण पनि लाग्यो मलाई, रोग पनि लाग्यो मलाई, त्यति मात्र होइन हजुर, दिन पनि लाग्यो मलाई, सबैभन्दा ठुलो चोट शनि दशा लाग्यो। त्यति हो।
उहाँ गायिका हुनुहुँदैन, उहाँले लेख्नु भएको गीत चाहिँ सुनाउनु भएको, फेरि कन्फ्युज नहुनु होला।
हजुर हजुर।
यो गीतलाई यशोदा पराजुलीले गाउनुभएको छ।
यो चाहिँ गणेश पराजुली सरले गाउनु भएको छ।
ए ओके, हस्बेन्ड वाइफ हुनुहुन्छ यशोदा पराजुली र गणेश पराजुली।
हजुर हजुर।
गणेश पराजुलीले गाउनुभएको छ। यो ग्रह दशातिर खुब विश्वास गर्नुहुन्छ कि कसो?
त्यो अटोमेटिक आउँदो रहेछ, त्यस्तै खालको समाजमा हुर्क्यो, त्यही वातावरणमा, त्यही भएर विश्वास लाग्छ मलाई। अनि त्यही भएर पनि अलिकति अब ग्रह दशामै केन्द्रित रहेर लेखेको मैले त्यो गीत।
पक्कै पनि।
हजुर।
संसारभरबाट हामीलाई एकै साथ हेरिरहनु भएको छ। यति बेला म लाग्छु तपाईँले नै पठाउनु भएको लाइभ च्याटतर्फ। मुकुन्द रेग्मी नमस्ते भनेर लेख्नुहुन्छ। गोविन्द दागीजी नाइस सङ सिस्टर भनेर लेख्नुहुन्छ।
Thank you.
ह्यान्सी केटो बोय अर्जुन नमस्ते भनेर लेख्नुहुन्छ। गिरी कमल दाईले पनि लाइभ च्याट गर्नुभएको छ। नमस्कार दुवैजनालाई भन्नुहुन्छ। दाई नमस्कार हाम्रो तर्फबाट पनि यहाँलाई।
नमस्कार।
र केही कुरा सोध्न मन लागेको छ गीत सङ्गीत सम्बन्धी अथवा अन्य केही कुरा छ?